यस्तो भिडभाड छ। यो चाहिँ पुरानो, ठ्याक्कै अर्कोपट्टि नयाँ। हेलो दर्शकबिन नमस्ते। आज फेरि तपाईहरुमाझ अर्को भिडियो लिएर आएको छु। आज चाहिँ असोज 3 गते सम्विधान सभा दिवसको अवसरमा चाहिँ सुन्धारा स्थित रहेको धरहरामा चाहिँ सर्वसाधारणको लागि निःशुल्क रूपमा धरहरामाथि चाहिँ चढेर दृश्य अवलोकन गर्ने भनेर चाहिँ आज खुलाइएको रहेछ। अनि म पनि ठ्याक्कै आज सुन्धारामा आइपुगेको छु। त्यो कुराहरू चाहिँ तपाईहरुलाई नि प्रत्यक्ष देखाउने मन लागेर के कस्तो हुन्छ भिडियो देखाएर तपाईहरुलाई इन्जोय गराउँछु। भिडियो हेर्दै जानु होला है त। ठ्याक्कै यो चाहिँ काठमाडौँ सुन्धारादेखि देखिने दृश्य, गाडीहरूको माहौल यस्तो छ है। फाइनली म नि भित्र प्रवेश गरिसकेको छु। आज सबैलाई फ्री, तर त्यहाँ एउटा गुगलमा खै के कोड हान्नुपर्ने छ, त्यो कोड हान्नै आएन। यस्तो भिडभाड छ मान्छेहरू। सुन्धाराभित्रको दृश्य आजको सम्विधान सभा दिवसको अवसरमा आज पहिलो दिनको एकदम भिडभाड छ। यस्तो खतरा धारा पनि बनाएको रहेछ यहाँ। यता मिडियाकर्मी साथीहरू सँगसँगै फोटोग्राफरहरूको एकदम भिडभाड छ है। सब फोटो खिच्न व्यस्त। सरी है, होइन होइन, यता भव्य पानीको छर्रा रहेछ फेरि। पार्कभित्र यस्तो खतरा खतरा हेर्न, यस्तो हरियालीहरू पनि बवाल छ बवाल। एक महिनासम्म चाहिँ फ्री टिकटको व्यवस्था भनेर कता कतै सुनिन्छ, तर के हो यथार्थता त थाहा भइहाल्छ होइन। लाइभ भिडियो जाँदैछ ऊ पर, पत्रकार मित्रहरू सब आफ्नै स्टाइलमा, म नि आफ्नै स्टाइलमा छु।
लिएर जाने हो माथिसम्म, लिफ्ट पनि छ भने
2072 सालले भत्काएको धरहरा चाहिँ यहाँ रहेछ। यस्तो भग्नावशेष मात्रै बाँकी रहेछ। अनि त्यसकै अपोजिटमा चाहिँ अर्को बनाएको रहेछ। अर्को त यहाँ हेर्नु है, कति अर्को छ आमामा, यति ठुलो पार्क छ है। यहाँ पहिले पहिले आउँदाखेरि पुरै साइड साइडमा पसलहरू हुन्थ्यो, त्यो पसलहरू पुरै हटाएर चाहिँ अहिले पार्क बनाएको रहेछ बवाल। आज पहिलो दिन मान्छेहरूको भिडभाड यस्तो छ। माथि चढ्नेहरूको लाइन एकदम भिडभाड छ।
सबै माथि चढ्नेको लाइनहरू है। मलाई चाहिँ त्यो आइपी एड्रेस भन्नुपर्छ भन्दा गुगलमा त्यो थाहा भएन, त्यही भएर तलै घुमिरहेको छु। अघि आइपी एड्रेस भर्नुपर्छ जस्तो लाग्थ्यो, आज फर्स्ट दिन भएर पर्दैन अरे, त्यही भएर लाइनमा बसिराखेको छु। अब माथि गएर देखाउँछु है त। खतरा त्यहाँ माथि जाने, त्यस पछाडि देखाउँछु। यति धेरै अगाडि छ मान्छे। घाममा बिजोग छ है, लाइनमा खतरा धुलो पनि उडिरहेछ। सबजना धुलो र घामलाई खाँदै हल्का। फाइनली हामी पनि गेटद्वार नजिक आइसकेका छौँ। बिस्तारै हामी प्रवेश गर्छौँ अरे। यति धेरै मान्छेहरू छ अगाडि। माथि लगभग सिँढी चढ्नु 5-10 मिनट लाग्छ भन्छ, माथि 5 मिनट मात्रै बस्न दिन्छ अरे। के कस्तो हुन्छ, कति सिँढी रहेछ त्यो गनेर हामी भिडियोमा जानकारी गराउनेछौँ तपाईँहरूलाई पनि है त। सरी है सरी लाइन सरी है, हामी पनि नजिक नजिक आइपुगिसकेका छौँ। फाइनली हामी माथि प्रवेश गरिसकेका छौँ है। मान्छेहरूको एकदम भिडभाड छ, पुरै हलिरहेको कि हो। कति हामी पाँचौँ तलामा आइपुगिसकेका छौँ। सिँढी त कति छ, 5 फ्लोर। जाउँ जाउँ जाउँ, 17 तला माथि आइसक्यो हामी। ओए भिडभाड यस्तो छ। फाइनली हामी 19 तला माथि है प्रवेश माथि। कति 20 तला? 20 तला माथि अरे। मान्छेहरू यस्तो भिडभाड छ है। फाइनल्ली 20 तला माथि पुरै गरेको 20 फ्लोर रहेछ। यहाँदेखि देखिने अब दृश्यहरू। ओए भोलि पर्सिदेखि आयो भने अब पर्सन 1000 रुपियाँ अरे, आज फ्रीमा। ओए यस्तो बवाल छ है। सुन्दरदेखि देखिने दृश्यहरू तल। ओए खतरा देखिन्छ। देखेको टुडी खेल, यता आर्मीहरूको ग्राउन्ड भयो। त्यहाँदेखि पर दशरथ रङ्गशालाहरू। भिडभाड छ भिडभाड। झर्ने बेलामा चाहिँ लिफ्टको व्यवस्था छ क्या र यहाँ पुरा फेरि लिफ्टमा बस्न पनि लाइन छ है।
मान्छेहरूको। ल, पुरानो धरहरा चाहिँ यहाँ तल है, पुरानो धरहरा जस्ताले ढाकेको छ। यहाँदेखि ठ्याक्कै उता स्वयम्भूपट्टि देखिने दृश्यहरू यिनीहरू चाहिँ केही देखिँदैन है, घरै मात्रै छ काठमाडौँकै है। यतापट्टि माथि लाइन्सहरू ठमेलहरू सरर यस्तो।
मान्छे कति छ लाइन लागेर तर कता चढ लाने तिनीहरू
माथि चढ्नुको लागि लाइन आम्मामा मान्छे थोरै छैन। तल हेर्नु त पुरै राउन्ड घुमिरहेछ,
जसले फोन आन्छ। हेलो फाइट गर भन नि त्यसलाई, आउनु दियो,
पुरै माथि आउने मान्छेहरू लाइन, माथि भिडभाड उस्तै छ।
गाह्रो अवस्था भयो।
मान्छेहरूको भिडियो गर्ने स्टाइल फेरि आफ्नो आफ्नै छुट्टै छ। एकदमै भिडभाड भएको भएर अब फाइनली घुमी पनि सक्यो। तपाईँहरूले देखिहाल्नुभयो यहाँको माहौल भिडभाड होइन, धेरै बस्ने वातावरण पनि छैन। अब म चाहिँ यहाँदेखि लाग्छु। यस्तो भिडभाड छ, सब भिडियो बनाउने, सब टिकटक युट्युब ब्लगहरू होइन, ब्लगरहरू टिकटकरहरू धेरै जन्मे हो नेपालमा। अरू मान्छेहरू धमाधम चढिरहेछ। अब हामी फाइनली झर्नु लाग्यो। माथि घुम्यो, एकदम भिडभाड छ, तल पनि लाइन उत्तिकै मान्छेहरू बसिरहेछ। भिडियो हेरिहाल्नुभयो, के कस्तो लाग्यो तपाईँहरूले नि भिडियो हेरेर सल्लाह सुझाव दिनु होला। बल्ल बाहिर ओइ भाइ झ्यालबाट हेरौँ भने सरर आम्मा। यो चाहिँ पुरानो, ठ्याक्कै अर्कोपट्टि नयाँ। ओइ फाइनली आजको घुमघाम यति नै भयो। भिडियो के कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिनु होला। आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू ल्याउने प्रयास गर्दै आजको भिडियोलाई चाहिँ म यतैतिर व्यवस्था हालिदिन्छु। हस् त, thank you so much for watching है त।